नमस्ते नमस्ते सम्पूर्णमा। मेरा देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णमा मेरो दशमलव जोडे नमस्ते। म दुई चार कुराहरू लिएर लाइभ गर्दैछु, सबैले अन्यथा नमान्नुहोला। कसैलाई गाली गर्नुभन्दा पनि हामी सबै आफै बुद्धिमानी र आफै सोच्ने भइयो भने राम्रो हुन्छ। यहाँ मैले दुई चार कुरा उठान गर्न खोजेको छु। हाम्रो यो अब नेपाललाई इन्डियाले साह्रै दबाएको छ। अहिले त्यहाँ उसका प्लेनहरू नि सिमरातिर उडाइरह्यो भन्ने छ। सरकारले के गर्दैछ त्यो आफ्नो तरिकाबाट कूटनीतिक पहल गर्दै होला। मेरो चाहिँ आह्वान, हामी सबै नेपाली जहाँ जुन ठाउँमा भए पनि आफ्नो आमालाई सबैले माया गरौँ र मेरो पहलमा 100 ग्रुप बब्लु भाइहरू सिमानामा काँडे तारसहित जानुहुँदैछ। सबैले हातेमालो गरौँ, सकेको सबैले मिलेर जाउँ र सबैजनाले भए 100 मिटर, 200 मिटर, 50 मिटर जति जति तार छ लगेर जाउँ र भए जतिले सत्य र इमान्दार आफ्नो भूमिलाई, आफ्नो सिमानालाई, आफ्नो आमालाई बचाउने कोसिस गरौँ। सबैजना जाउँ भन्न पनि चाहन्छु। यो बब्लुसँग कन्ट्याक्ट गर्नुहोला। मेरो पहलमा काँडे तारको उद्घाटन गर्न, काँडे तार हाम्रो सिमानामा लाउन बब्लु भाइहरू सबैजना जानुहुँदैछ। सबैजनालाई नेपालमा हुने सबैजनाले सकेसम्म टाइम भयो भने सबैजना गइदिनु होला। यो काँडे तारको र 2 मिटर वाल लाउनुपर्छ भन्ने योजना मैले नै ल्याएको र मेरै पहलबाट पहिलोचोटि जाँदैछ र आफ्नो भूमिमा सकेसम्म काँडे तारको सुरुवात गर्ने योजना गरेर बब्लु भाइलाई मैले जानु भन्ने सल्लाह भइरहेछ। र तपाईँहरूलाई नि कोही इच्छा हुनुहुन्छ, सबैजना त अब आफ्नो काम व्यस्तताले हुँदैन होला, तर पनि टाइम निकालेर भए पनि तपाईँहरू एकजना एकचोटि गइदिनु होला पनि भन्न चाहन्छु। यो सबैजनाले मनन गरिदिनु होला। 100 ग्रुपको साथमा सबैजनाले यो मेरो लागि होइन, मैले त्यहाँ भूमि कब्जा गर्न होइन र मलाई घडेरी जोड्न होइन, यो सबैजनाको भन्ने पनि तपाईँहरूले मनन गरिदिनु होला। धेरै नै अनि त्यो बोलेर म पनि म त विदेश छु, त्यसले गर्दा मलाई पनि त्यस्तै लाग्छ। कराएर बोलेर केही हुने ल छैन। एउटा कोठाभित्र पसेर कराएर अनि एउटा युट्युबलाई इन्टरभ्यू दिएर केही हुँदैन। अब हामीले सिमानामा गएर सिमानामै गएर कराउनुपर्छ, आन्दोलन गर्नुपर्छ, त्यहीँ बस्नुपर्छ, देश विदेशबाट सहयोग माग्नुपर्छ। हामी विदेशमा भएकाले भएको जति दिन्छौँ, विदेशीले पनि दिन्छ। र सरकार र नेपाली आर्मीलाई नि म के भन्छु भने 90,000 आर्मी हामीले माफतमा पालेका छौँ। समय यही हो। हजारौँ वर्ष दुखी गरिबको खुन र पसिना खाएर नेपाली आर्मी बसेको छ। के का लागि हामीले पालेका यही हो। इतिहासहरू धेरै छन् यस्ता, त्यसले गर्दा इतिहासलाई नै बुझेर नेपाली आर्मीले कदम चालोस्। यदि इन्डियासँग लडाइँ गर्नुपर्छ भने नि हामी रेडी हुनुपर्छ, किनभने अन्तर्राष्ट्रिय देशहरूले नेपाललाई राम्रो सहयोग गर्छन्। नेपाल गलत छैन, नेपाली गलत छैनन्। भोलि चाइना, पाकिस्तानदेखि लिएर दुनियाँ संयुक्त राष्ट्रमा भएकाले हाम्रो पक्षमा निर्णय गर्ने नै छन्, किनभने हामी सत्य र आफ्नो माटो जोगाउन जसले पनि पाइन्छ, आफ्नो आमालाई आफ्नो आमा हो, मेरै आमा हो भन्न जसले नै पाइन्छ। त्यसले गर्दाखेरि कोही पनि चुप लागेर नबसौँ। जति पनि देश आफ्नो आमा आफ्नो सन्तानलाई माया गर्नेले सबैजनाले एकजुट भएर एकमुष्ट भएर हामीले जाउँ। हिन्दीमा कराएर, इङ्ग्लिसमा कराएर, टुँडी खेल्नु हुँदी कराएर केही पनि हुनेवाला छैन, केही हुँदैन। त्यसले गर्दा सबैजना सिमानामा जाने हो, ठाउँमा जाने हो सबैजना। हामी पनि विदेशबाट आउनु परेछ। भोलि मैले अघि भनेको छु, यदि थापाको इतिहास पनि धेरै छ, थापाको इतिहासमा फेरि अर्को थापा नेपाल इतिहासले माग्छ, नेपाल भूमिले माग्छ भने यो थापा पनि ज्यानको आहुति दिन, बलिदान दिन देशका लागि र जनताका लागि जतिखेर रेडी हुन्छ र हुने पनि छ भन्न चाहन्छु। र सम्पूर्णले आफ्नो आफ्नो स्थानबाट गर्नुभएकै छ, गर्नुहुन्छ भन्ने पनि लाग्दछ मलाई। हामीले अब के गर्नुपर्छ भने इजरायलको जस्तो 18 वर्षदेखि 25 वर्षसम्म अनिवार्य आर्मीमा भर्तीको कानुन बनाए सरकार। हामी देशको रक्षा गर्नलाई हामी युवाहरूलाई दह्रो खरो तालिम दिनुपर्छ। तालिम अनिवार्य भयो भने मात्रै हामी युवाहरू पनि दह्रो हुन्छौँ। त्यसले गर्दाखेरि हामीहरूलाई अनिवार्य 18देखि 20 वर्ष आर्मीमा जागिर खाने र आर्मीमा भर्ती हुने यो व्यवस्था बनाएर तालिम दिए सरकार, यो कानुन गर्नुपर्छ। इजरायलको जस्तो अनिवार्य प्रत्येक युवा युवती आर्मीमा भर्ती हुने यो सरकारले जरुर छ। अब हाम्रो देश आफ्नो देश सुरक्षा गर्न, सुरक्षामा के अरे खलल नपुगोस् भनेर हामीहरूले एकदमै जरुर छ। र अर्को कुरो म के भन्छु भने हाम्रा अर्जुन भुषाल भतिजसँग अहिले कुरा भइरहेको थियो, त्यहाँ एउटा 6 वर्षको नानी बलात्कार भएकी छिन् अरे, त्यसलाई दबाउन खोजिँदैछ अरे, पुलिस प्रशासनै लागेर दबाउन खोजिएको छ अरे। यसको म घोर निन्दा गर्छु, घोर। यस्ता पातकी, यस्ता नरपिशाच, यस्ता के भन्नु यस्तालाई, अरू बोल्ने शब्दै छैन। यस्तालाई जेलमा सडाउनु पर्छ र जसले यस्ता कुराबाट के अरे मिलाउन खोज्छन्, जो यस्ता कुराबाट दबाउन खोज्छन्, तिनीहरू नि महाअपराधी हुन् र तिनीहरू नि त्यो बलात्कार गर्ने बराबर हुन्छन्। त्यसले गर्दाखेरि तिनीहरूलाई नै कानुनले पुरा कानुनमा ल्याउनुपर्छ, होइन भने आन्दोलन गर्नुपर्छ। त्यो 6 वर्षे नानी बालकालाई बलात्कार गर्ने नरपशु, नरपिशाच, यस्तालाई के भन्नु, यहाँ भन्ने शब्दै छैन। यो कति गाली गर्न मन लाग्छ, कति अशब्द शब्द बोल्न मन लाग्छ नि, तर बोल्नु नि भएन, के गर्नु। त्यसले गर्दा अर्जुन भतिज, मलाई अलिक दबाब आइरहेछ भने त्यस्ता दबाबमा नडराउनु होला। सत्यमा हामी पनि छौँ। सत्य कुरा कहिले पनि डग्दैन र झुटो कुरा कहिले टिक्दैन। त्यसले गर्दा तपाईँलाई निर्धक्क भएर त्यहाँको भएको कुरा बाहिर ल्याउन म आग्रह गर्छु। दोस्रो कुरो, जुन हामी अभियान गर्छन्, अभियान गरेका भाइ बहिनीहरू हुन्छन् र गरिराखेका छन् र सहयोगी हुन्छन्। कोही कोही भाइ बहिनीहरू 2 वर्ष 3 वर्ष अघि मृत्यु भएका मान्छे पोस्ट गरेर पैसा माग्ने गरेका छन्। यो विथिति बन्द गरौँ, यो व्यथितिलाई सबैले सँगालौँ, एकले मात्रै भएन। यो दुखी गरिबको पैसा दहन पटक्कै नगरौँ र एकदम सच्चा पीडित को हो, को छ दुखी, त्यसलाई हामीले काम गरौँ। विदेशमा बसेर नि कसैका आँसु झरे, कसैले मिठो वचन बोल्यो, गुलियो वचन बोलिदियो अथवा रोइदियो भन्दैमा त्यसको बहकमा नरागौँ। सत्य के हो त्यो बुझ्न हामीले जरुर छ। कसैले जाँड खाएर कुटाकुट गर्छन्, कसैले जाँड खाएर बाटामा हिँड्छ, लड्छ, खुट्टा भाँच्छ, तिनीहरूको हामीहरूले सहयोग गर्नुपर्छ भन्ने छैन र मानवका धर्मले पनि त्यो त्यस्तालाई नगर्दा नि केही पनि हुँदैन। कसैले गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउँछन्, झगडा गर्छन्, कुटाकुट गर्छन्, अनैतिक सम्बन्ध आएर बच्चा जन्माउँछन्, पेटमा हुन्छन्, अनि विदेशबाट नेपाल जान सकिने भन्छन्, अनि के अरे एउटा केटा र केटीको न्यु गरेर कुटाउट गर्छन्, छुरी आनान गर्छन् विदेशमा भने, अनि तिनीहरूले गुहार मागे भने अभियान चलाएरै सहयोग गर्ने मूर्खता हुन्, मूर्ख हुन् भन्न चाहन्छु। यो गलत हो। यो के अरे गरिब दुखी पैसालाई यस्ता दहन नगरौँ। हो पीडित सच्चा नसोचेका घटना भएका छन्, रोगले च्यापो अचानक बिरामी भयो, पैसै छैन, के अरे कुनै हालतमा हुँदैन। सत्यताले भने हामीले सहयोग गर्नुपर्छ, तर कसैले मजा लुट्छ अनि त्यसलाई नेपाल जान चाहन्छ, कोही जाँड खाएर झगडा गरेर बाटामा लडेर खुट्टा भाँच्छ, कोही साथी साथीमा झगडा गरेर छोराछोरी हान्छन्, कोही मारामार गर्छन्, अनि तिनीहरूलाई अभियानै चलाएर पैसा उठाउनु दुखी गरिबको यो एकदम अनैतिकता हो। यसलाई म बिल्कुल यो राम्रो मान्दिनँ। त्यसले गर्दाखेरि यो बन्द गरौँ सबैले।
यस्ता आमा हुन् कि बहिनी हुन् कि दाजु हुन् कि भाइ हुन् कि अनैतिक गर्छन्, मर्छन्, मर्न दिनुहोस्। दुखी गरिबको पैसा दोहन गर्न बिल्कुल नदिनुहोस्। रोएमा कराए भन्दैमा कसैको उमा बकेर दुखी गरिबको पैसा दोहन नहोस्, पटक्क नै भन्न चाहन्छु। र यहाँ धेरै कुरो बोल्नुभन्दा नि दुई चार कुराले हो। यी धेरै यो सामाजिक सञ्जालमा नकारात्मक र यो व्यथितिहरू बसाएका छन्। त्यसले गर्दाखेरि एकदम नराम्रा के अरे सन्देशहरू जान्छन्। यति बोलो भने फेरि अब कालो मुख लाउने अनि नराम्रो कमेन्ट लाउने, अगाडि पछिका गोठाला खेतालाहरू चम्चाहरूलाई फेरि अब खेतालाहरू परिचालन गर्ने गर्छन्। कसरी यसको चरित्र हत्या गरौँ, कसरी यसलाई गिराउँ भन्ने पक्ष लाग्छन्। तर मैले मेरा लागि, मेरो परिवारका लागि र मेरो आफन्त लागि कहिल्यै पनि बोलेको छुइनँ र गरेको छुइनँ। तपाईँहरूले सोच्नुहोस्, मैले एउटा देश र जनताको लागि बोल्छु, देश र जनताका लागि लेख्छु। यही नै मेरो गल्ती हुन्छ भने तपाईँहरू आफै मनन गर्नुहोस्, तपाईँहरूले आफै नै जे गर्नुहोस्, सजाय दिनुहुन्छ दिनुहोस्। यसका लागि मेरो बोली कहिले रोकिने छैन। कसैको टाउको दुख्छ, कसैको अब रिङ्गटा चल्छ, कसैको सुरुवालमा पिसाबै आउँछ, आइरहन दिनुहोस्। अब सत्य बोल्दा आउँछ भने मलाई केही भन्नु छैन। मेरो टाउको दुख्छ, केही फरक पर्दैन, तर सत्य सत्य हो। कसैले अब मलाई काठमाडौँ 6 करोडको घर लिन अभर परिरहेछु, मलाई चाहियो 6 करोड, त्यसो भने ल सबैले उठाएर मलाई 6 करोड रुपियाँ दिनु पर्यो, म 6 करोडको घर किन्छु काठमाडौँमा, मलाई चाहियो आवश्यक। यस्ता अनावश्यकका कुराहरू गरेर, यस्ता आफ्नो स्वार्थ पुरा गरेर मै ठुलो भन्छ, वीर भन्छ, पाखा गएर लडाइँ गर्छ, कोठा गएर लडाइँ गर्छ भने अनि त्यसलाई अभियान चलाएर पैसा उठाउने, बोयफ्रेन्ड गर्लफ्रेन्ड बनिन्छन्, मस्ती लुट्छन्, अनि अभर परेपछि मलाई दुःख भयो भने विदेशमा फसेका चेली भन्दै रुँदै अभियान चलाएर अनि पैसा उठाउने, यो गलत छ, यो एकदम गलत हो। यस्ता गलत कामहरू नगर्नुहोस्। मेरो चाहिँ एकदम गलत हो। तपाईँहरूले जे जस्तो हुन्छ सत्य त म एक्लो एक्लो भएँ भने पनि म जहिले उठाएरै छोड्छु, किनभने सत्य त सत्य त हो, गरिब दुखीको पैसा दोहन नहोस् भन्ने मेरो भावना हो। तपाईँहरूको आफ्नो गोजीबाट लाख दिनुहोस्, करोड दिनुहोस्, मतलब भएन, तर अभियानै चलाएर दुखी गरिबको पैसा दोहन्नुहोस्। जोसुकै होस्, मेरो बाउ भयो नि, आमा भयो नि, स्वास्नी भयो नि, छोराछोरी भयो नि, यी लुटेरा लुटको काम पटक्कै नगर्नु, यस्तो काम बन्द गर्नुहोस्। सत्य, इमान्दार र त्यसलाई दुखै परेको साँचो भने सबै भएर सहयोग गर्नुपर्छ। 1 रुपियाँ 2 रुपियाँ हुन्छ कि 4 आना 8 आना हुन्छ, सबैले दुःख गरेर एक दिनको कमाइ भए नि, एक हप्ता कमाइ भए नि सहयोग हामीले गर्नै पर्छ। तर कसैले मस्ती गर्छन्, कसैले जाँड खाएर झगडा गर्छन्, कसैले ज्यान मार्छन्, जानी जानी भने त्यस्तालाई सहयोग गर्नु चाहिँ यो हाम्रो सामाजिक सञ्जाल बेकेम हुन्छ। यस्तालाई बहिष्कार गर्नुपर्छ। हो, सत्य इमान्दारितामा हामी कहिले पनि पछाडि हट्नु हुँदैन। त्यसले गर्दा सत्यतालाई हामीले जहिले पनि निरन्तरता दिनुपर्छ भन्न चाहन्छु। र हाम्रो यस्तै हुन्। मेरो पहलबाट 100 ग्रुप अब काँडे तारहरू लिएर सिमानामा जाँदैछन् र यो सिमानामा सबैजना गएर यसको पूर्ण रूपले विरोध गरौँ। हाम्रो आमालाई बचाउनु छ। लडाइँ गर्न चाहन्छ इन्डियाले, नेपाल कहिले पछि हट्दैन, किन नेपाल सानो भयो भने आफै पनि क्षमतावान छ र नेपाललाई सहयोग गर्ने धेरै राष्ट्रहरू छन्, धेरै क्षमतावान छन्। त्यसले गर्दा नेपाल कहिले पछि हट्नु हुँदैन। इन्डियालाई पुरै ब्लक गरोस्, त्यसको पानीसम्म हामीलाई चाहिएन। इन्डिया बेगर हामी बाँच्न सक्छौँ भन्ने हामी धारणा लिएर बरु पानी मात्रै खाएर बस्न हामी तयार हौँ। कोठामा बसेर कराएर हिन्दीमा भाषण गरेर र इङ्ग्लिसमा भाषण गरेर टुँडिखेल घुमेर र युट्युबमा इन्टरभ्यू दिएर मात्रै हुँदैन, सिमाना जा गएर कराउनुपर्छ। धन्यवाद सम्पूर्णलाई हेरिदिनु भयो। मलाई यही कुरा लिएर अलिकति चित्त नबुझेर आएको थिएँ। चित्त नबुझेको कुरा म भ्याट्टै भन्छु। मलाई कुनै बाउको केही, मलाई कसैले केही, म बाउले गल्ती गर्यो भने त गरो भन्छु भने मलाई कसैले जिब्रो चबाएर बोल्नु पनि छैन। जे देख्छु त्यो फट्ट भन्छु। भनेको कुरा मार्छन् मार्छन्, हान्छन् हान्छन्, मलाई केही बालको मतलब हुँदैन। सत्य बोल्छु, इमान्दार बोल्छु, सत्यमा हिँड्छु, सत्य वचन गर्छु, कसै चरित्र हत्या गर्दिनँ, असभ्य शब्द कसैलाई प्रयोग गर्दिनँ। यही नै मेरो धारणा हो। सत्य बोल्न पाइन्छ, इमान्दारिताले लेख्न बोल्न पाइन्छ, कसैको विरोध नगरिकन आफ्नो इमान्दारिता देखेको कुरालाई हामीले बोल्न पाइन्छ। दशमला जोडे फेरि पनि सम्पूर्णलाई मलाई हेरिदिनु भयो, त्यहाँ कमेन्ट गरिदिनु हुने मेरा भाइ बहिनीहरूलाई एकमुष्ट नमन गरेँ। सम्पूर्णलाई धन्यवाद फेरि पनि है।